नेपालबाट साइकल चलाएर, यो साइकल कुदाएर निरञ्जनजी आउनुभएछ कतार। 13 महिना लागेछ उहाँको यो साइकल चलाउने क्रममा। धेरै मतलब सबले सक्दैन, उहाँको हिम्मतको दाद दिनुपर्छ कि यति टाढाबाट हामी प्लेनमा आउँदा पनि हेर्थ्यौँ कि 5 घन्टा लाग्यो, 4 घन्टा लाग्यो, अनि उहाँले चाहिँ कति परिश्रम गरेर, कति मेहनत गरेर साइकल चलाएर आउनुभएछ। हाम्रो नेपालीको लागि गर्वको कुरो पनि रहेछ। दाइ, तपाईँ कति कन्ट्री घुम्नु भएको छ अहिलेसम्म?
धन्यवाद। म अहिले मेरो कतार 10औँ कन्ट्री हो। म स्टार्टिङ 13 महिना अगाडि थाइल्यान्ड, लाओस, कम्बोडिया, भियतनाम, चिन, मलेसिया, सिङ्गापुर, इन्डिया हुँदै म सानो एउटा डकुमेन्टेसनको कामको लागि नेपाल गएको थिएँ। त्यहाँबाट फेरि म दिल्ली हुँदै यहाँ आइपुगेको हो। म यहाँ 10 मात्रै होइन, अझै 80-90वटा कन्ट्रीमा यात्रा गर्नै छ। माउन्ट एभरेस्टको सर्वोच्च शिखरको सगरमाथाको फेदीबाट, गौतम बुद्धको पवित्र भूमिबाट, हामी नेपालबाट म यहाँबाट यात्रा गर्दैछु हिउँै हिउँको महासाम्राज्य अन्टार्क्टिकासम्मको यात्रा। विश्व जगतमा जलवायु परिवर्तनको कारण अहिले परेका जुन असरहरू छ, जुन हामीले भोगिरहेका, हाम्रा हिम नदीहरू पग्लिरहेका छन्, हाम्रा चाहिँ जुन अहिले किसिमका यो चाहिँ तपाईँको प्राकृतिक दोहन भएको कारणले जुन नेचुरल डिजास्टरहरू हामीले भोगिरहेका छौँ, त्यसलाई हामीले मानव जगतमै बसेर न्यूनीकरण गर्नुपर्छ भनेर एउटा सन्देशमूलक यात्राको लागि म अगाडि बढिसकेको छु। यो यात्राको लागि भलै म अगाडि फ्रन्ट लाइनमा म भए तापनि यस मेरो पछाडि चाहिँ सबै 3 करोड नेपालीहरू हुनुहुन्छ। त्यस कारणले अहिले म कतारको राजधानी दोहामा छु। दोहामा हुनुहुने साथी र विश्वभरि छरिएर बस्नुहुने नेपाली साथीहरूलाई म मेरो यात्राको लागि, मेरो यात्रामा जोडिनको लागि अपिल गर्दछु। धन्यवाद।
कोही पनि नेपाली दाजुभाइ उहाँसँग भेट्न चाहनुहुन्छ भने मुनिपट्टि यहाँ डिस्क्रिप्सनमा उहाँको कन्ट्याक्ट नम्बर छोडिदिएछु, भेट्न सक्नुहुन्छ। उहाँ अहिले अझै कति दिन बस्नुहुन्छ?
म अझै 15 दिन बस्छु लगभग कतारमा। मेरो अझै 15 दिनको कार्यक्रम छ। भिसै मेरो 25 तारिकसम्म छ।
तपाईँहरू पनि यस्तो साथ सपोर्ट दिनुहोला उहाँलाई, जहाँ भेटे साथ सपोर्ट दिनुहोला। उहाँको जुन मनमा छ, इच्छा छ, जो त्यो पुरा होस् भनेर, उहाँको पनि अलि आत्मबल बढोस् भनेर सबजना साथ सपोर्ट दिनुहोला। धन्यवाद। जय नेपाल।